आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी समसामयिक विषयमै केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ विश्लेषक हुनुहुन्छ, स्तम्भकार, लेखक, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ र सबैभन्दा उहाँको अर्को पक्ष भनेको चाहिँ उहाँ देश धेरै डुल्नुहुन्छ, धेरै व्यक्तिहरूसँग र खास गरेर भुइँ मान्छे भनिएकाहरूसँग चाहिँ अन्तर्क्रियामा रमाउनुहुन्छ र देश र दुनियाँबारे राम्रो जानकारी पनि राख्नुहुन्छ। चन्द्रकिशोर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
मैले यो तपाईँलाई एकखालले अब देश डुल्लुवा घुम्मुवा भने सही भने कि के छ त्यसमा तपाईँको?
हो, एउटा पत्रकारले लोकतन्त्रलाई भनिन्छ नि कि यो जनताद्वारा जनताका लागि होइन, तर जनताद्वारा भनेर पोलिटिकल पार्टीहरूले साँच्चीकै जनताद्वारा जो निर्वाचित भएका छन् उनले जनताका लागि काम गरिरहेकै छ कि छैनन्, र जो सरकार निर्वाचित भएर सत्तामा छन् बहुतहको सरकार भएको हुनाले उनीहरू जनताका लागि गरे कि गरेनन् होइन, जनताद्वारा जनताका लागि। तर एउटा पत्रकारले यो हेर्नु पर्यो, वास्तवमा जसको लागि भनिएको छ जनताको तिनी समक्ष शासन, प्रशासन, सेवा, सुविधा, स्वामित्व र सम्मान साँच्चीकै पुग्न सकेछ कि छैनन्। त्यो त भुइँ मान्छेसँग तपाईँ जानुभयो भने, भुइँ तहमा जानुभयो भने मात्र असलियत पत्ता लाग्छन्। किनभने काठमाडौँमा हेर्दाखेरि अहिले त मौसम घाम लागेको छ होइन, एकदम पारिलो घाम छ, तर त्यही पाइ तराईमा जानुभयो भने अहिले कोहिरो घेरिएको छ होइन, सूर्य देखा पर्दैनन्। भनेपछि तपाईँ त्यहाँ पुगेर मात्र त्यो त्यहाँको जनजीवन, त्यहाँको समस्याहरू, दृश्य देख्न सक्नुहुन्छ।
हुस्सो देख्नुहुन्छ। मैले जान्न खोजेको चाहिँ अब समग्र
त्यो जान्नको लागि पनि तपाईँले गइराख्नुपर्छ।
गइराख्नुपर्छ। शासन व्यवस्थामा के कस्तो भयो कस्तो भन्ने धेरै म जान यसपटक चाहिनँ। खास गरी तपाईँ यो भदौ 23-24 गतेको जुन नवयुवा पुस्ताको आन्दोलन भनिन्छ, अङ्ग्रेजीमा जेनजी भनिन्छ, तपाईँ त्यसपछि पनि घुम्नुभयो नि होइन, के के पाउनु भएको छ मान्छेलाई?
यसो हो, आम मनोविज्ञानमा त्यो दिन जे भयो,
अथवा यसलाई अझै सजिलो बनाइदिन्छु म। सायद तपाईँ वीरगन्ज नै हुनुहुन्थ्यो, वीरगन्जै बस्नुहुन्छ, अब घरै त्यहीँ भइहाल्यो तपाईँको। तर घर त्यहाँ भए पनि तपाईँ जस्ता मान्छेहरू धेरै काठमाडौँ आउँछन्, तर तपाईँ एकदम कम आउनुहुन्छ। त्यहाँबाट हेर्दा चाहिँ त्यो आन्दोलन कस्तो देखियो भनौँ न?
मेरो पुर्ख्यौली घर त सर्लाही हो, तर कर्मभूमि वीरगन्ज भयो।
सर्लाही हो, तर भए पनि
वीरगन्जमै हुँदाखेरि यो जुन भदौ 23 र 24 को घटनाहरू परिघटित भयो, एकातिर यो लामो समयदेखिको उकुस मुकुस थियो होइन, जसरी यो दलीय अभ्यासको क्रममा एउटा गिरोहतन्त्र हाबी भएको थियो, दलतन्त्र हाबी भएको थियो, मान्छेमा छटपट्टि र बेचैनी थियो र आम मान्छे चाहिँ राज्यसँग आफूलाई जोड्न सकिरहेका थिएनन् होइन। त्यो बेलामा जुन प्रकट भयो उकुस मुकुस, मान्छेलाई यो अपेक्षित नै लागिराखेको थियो। तर जसरी विध्वंसहरू भयो, जसरी घटनाक्रमहरू अगाडि बढे र खास गरी पहिलो दिन नेपाली जनताको सार्वभौम सत्ताको प्रतीक प्रतिनिधि सभामा जसरी ध्वंस गरियो, त्यसले एउटा चाहिँ मान्छे चाहिँ स्तब्ध भए। एकातिर कोही पनि नेपाली नागरिक कुनै पनि नाराका लिएर सडकमा आउँदा र वा कुनै पनि कारणले वा पृष्ठभूमिले मारिँदा मान्छे 23को बेलुकासम्ममा एक प्रकारको शोक व्याप्त भयो। सँगसँगै यो प्रश्न पनि थियो कि नेपाली सार्वभौमताको प्रतीक प्रतिनिधि सभामाथि आक्रमण किन गर्नु पर्यो? त्यहाँ त्यो पहिलेदेखि कुनै डिक्लेयर त थिएनन् कि प्रतिनिधि सभा हामी कब्जा गर्छौँ भन्ने कुरा त थिएनन् होइन, किनभने त्यस कारणले एक प्रकारको अशब्द थियो। भोलिपल्ट जे विध्वंस भयो, त्यो विध्वंसप्रति त झन् मान्छे चाहिँ अचम्भित भए, यो कसरी भयो भन्ने कुरा चाहिँ। तर त्यस पश्चात मान्छेमा अनेक प्रकारको मनमा चिसोहरू पस्न थाल्यो, अनेक आशंका र अनुमानहरू पनि भए कि यो अवस्थामा, किन प्रत्येक आन्दोलनका एउटा केही प्रक्रिया हुन्छन्, होइन, जसले गर्दा परिणामका बारेमा आकलन गर्न सकिन्छन् र पात्रहरूका बारेले पनि त्यसलाई अर्थ राख्छन्। अर्थात् कि परिणाम कस्तो होला, त्यो परिणाम स्थायी वा दीर्घ होला वा अस्थायी होला वा तात्कालिकता मात्र ग्रहण गर्ला, त्यो कुरा प्रक्रिया र पात्रमाथि निर्भर गर्छन्। पहिला हुने मुभमेन्टहरूमा पात्र पहिलेदेखि लामो सङ्घर्ष गरेर आएका हुन्थे, चिनिएका हुन्थे, कहाँ यो सङ्घर्ष जाने हो, बटम लाइन के हो, क्लेम के हो, डिमान्ड के हो भन्ने कुराहरूको प्रष्टताहरू हुन्थ्यो होइन। र प्रक्रियाहरू पनि जसले सशस्त्र सङ्घर्षमा गइराखेका छन्, किनभने हामीले 7 दशकदेखि नै सशस्त्र सङ्घर्ष पनि अनुभव गरेका छौँ होइन, शान्तिपूर्ण सङ्घर्षको पनि अभ्यास हामी कहाँ छ। दुइटैमा क्लियर हुन्छन् कि हामी सशस्त्र सङ्घर्ष गर्नेले पनि यो यो कुराहरू गर्न सकिन्छन्, यो यो जोखिमहरू आउला भन्ने आम मान्छेतर्फ वा राज्यसँग शान्तिपूर्ण सङ्घर्षका पनि केही हुन्छ। यसमा न पात्र परिदृश्यमा थियो, प्रक्रिया एउटा कुरा भनिएको थियो, परिणाम अर्को कुराहरू आइदियो। त्यस कारणले स्वभावतः जहाँ सीमान्तकृतहरू बढी बस्छन्, जसको राज्यसँग जो आफै लडिराखेको क्षेत्रहरू हुन्छन्, तिनीहरूमा अन्यलता, डर त बढी हुने भयो त। किनभने यस परिस्थितिमा चाहिँ शक्ति कोसँग पुग्छन्, शक्तिको अभ्यास को गर्न कुन शक्ति अगाडि आयो, त्यसले पनि धेरै कुरा अर्थ राख्दछन्। र मधेसमा नागरिक शक्तिको ठाउँमा यदि कुनै वैद्य बन्दुक शक्ति आयो भने स्वभावतः बढी पिल्सिने डर हुन्छन्। त्यस कारणले एउटा ठुलो दुश्चिन्ताको मनोविज्ञान मैले मधेसमा पाएँ।
मधेसमा पनि यसको असर कति पर्यो त त्यसो भए?
जुन मुभमेन्ट भयो र जसरी यहाँ चाहिँ सुरक्षा विहीनताको अवस्था काठमाडौँमा देखा परेर र जुन प्रकारको अराजकता र विध्वंस भयो, स्वभावतः त्यसको परिणाम त्यहाँ पनि भुल्न भए। कतिपय ठाउँमा त बिना कर्फ्यू लागेर सडकमा वा विभिन्न सार्वजनिक ठाउँहरूमा सुरक्षाको कुनै उपस्थिति नै थिएनन्। अनि जसलाई जहाँ जे भयो, भदौ 23 का सङ्क्रमण भयो काठमाडौँबाट तराईतिर, अर्थात् कि साङ्केतिक र सङ्गठित विरोधभन्दा पनि दोस्रो दिन 24 गते असङ्गठित र अराजक गतिविधिहरू भए। त्यसले आम मान्छेमा दुई थरीको त्रास आयो। एउटा त व्यक्तिगत रूपमा आक्रमण हुने हो कि, किन जो पदमा थिएनन् उनीहरू पनि आक्रमण परे, निशाना बनाइयो। त्यस कारणले चाहिँ व्यक्तिगत रूपमा पनि मान्छेहरूले आफूलाई असुरक्षित महसुस हुन थाले, गर्न थाले कि टोल छिमेकीले कसले कसलाई कतिखेर के गर्ने हो, किनभने कहीँ पनि सुरक्षा एजेन्सी थिएन। दोस्रो, नेपालमा 7 दशकको अनुभवले के देखाएको छ भने प्रत्येक जनसङ्घर्षले उपलब्धिहरू जनतालाई बलियो बनाउने अवसरहरू दिएको छ। तर कतै हामी चाहिँ यसपटक जनताका जे जति अधिकारहरू छन् सङ्कुचनमा पर्ने हो कि भन्ने एउटा त्रास भयो। प्रश्न के उत्पन्न आयो भने कोरोनाको बेलामा स्थानीय सरकारहरूले अत्यन्त प्रभावकारी काम गरेका थिए। स्थानीय सरकारहरूमाथि आक्रमण हुन थाल्यो। काठमाडौँमा जुन किसिमको विरोध प्रदर्शन भयो 23मा, त्यो अभिव्यक्ति स्वतन्त्रताका लागि, भ्रष्टाचारका विरुद्धका लागि, सुशासनका लागि, तर त्यसमा चाहिँ हामीले नयाँ अभ्यास गर्न थालेको प्रादेशिक अभ्यास जो भर्खर अब एउटा सेतुको काम गरिराखेकै छ, तिनीहरूमाथि आक्रमण गर्ने प्रयास भयो। त्यस कारणले आम मान्छेमा यो पनि भयो कि हामीले ठुलो सङ्घर्ष गरेर ल्याएको नागरिक बलियो बनाउने परिवेशको खोजी, नागरिकहरू चाहिँ मजबुत हुने अवस्थाका लागि चाहिँ प्रादेशिक अभ्यास ल्यायौँ भनेपछि कतै हाम्रा उपलब्धिहरू गुम्ने त होइनन्।
तपाईँले भनेअनुसार चाहिँ प्रत्येक आन्दोलन सङ्घर्ष जे नाम दियौँ तिनीहरूको चाहिँ एउटा त्यो आन्दोलनको कसैले नेतृत्व गरे हुन्छ, व्यक्ति चिनिया हुन्छ, कसले नेतृत्व गर्दै हुन्छ र परिणाम के हो अथवा कसले हार्छ कसले जित्छ, परिणाममा एउटा खालको निश्चितता हुन्छ। यो आन्दोलनमा चाहिँ व्यक्तिगत रूपमा तपाईँले हेर्दा यो आन्दोलन चाहिँ कतै अथवा नागरिकलाई बलियो बनाउन हुन्छ नि त आन्दोलन त होइन, यो आन्दोलनले चाहिँ नागरिकलाई कमजोर बनायो, उसको अधिकारहरूलाई सङ्कुचित गर्यो भन्ने हो।
मलाई लाग्छ कुनै पनि प्रकारको आन्दोलनले तिनवटा पक्ष त जोड्नु परेकै हुन्छ। पात्र को हुन्छन्, व्यक्ति एक्लो हुनसक्छ, समूह हुनसक्छ, कुनै संस्था हुनसक्छ, प्रक्रिया उसले कुन रोज्ने हो त्यो हुनसक्छ, अनि पो मात्र हामी परिणामका बारेमा कुरा गर्न सक्छौँ। यो जुन भयो भदौ 23 र 24 मा जुन भयो त्यसलाई सगोलमा पनि हेर्न सक्ने हो, छुट्टा छुट्टै पनि व्याख्या गर्ने हो, त्यसको बारेमा आफ्ना तर्कहरू छन्, तर हामीले परिणाम हेर्ने हो। त्यस पश्चात चाहिँ जनताका अधिकारहरू झन् सङ्कुचनमा पर्ने हो कि भन्ने मान्छेमा डर लाग्न थालेको छ। विभिन्न अनुमान र आशंकाहरू गर्न थालिएका छन्। उसो यही आन्दोलनको गर्भबाट एउटा सरकार अस्तित्वमा छ। राष्ट्रपतिले त्यसलाई जुक्ति भन्नुभएको छ, यो सरकार ल्याउनमा जुक्ति शब्द प्रयोग गर्नुभएको छ। त्यो जुक्ति लोकतन्त्र भयो। लोकतन्त्र आफैमा लोकतन्त्र हो नि त, न त्यसमा पूर्ण चाहिन्छन् न त्यसमा जुक्ति चाहिन्छ, त यो जुक्ति लोकतन्त्र भयो। यो जुक्ति लोकतन्त्र चाहिँ कसको हो? किनभने हामी जस्ता लोकतान्त्रिक मुलुकहरूमा या त कार्यकारी र अदालत मिलेर एक प्रकारको बाटो कोर्छ वा अदालत र आर्मी मिलेर एक प्रकारको दिशानिर्देश गर्छ। यो दुइटै अवस्था चाहिँ लोकतन्त्रका लागि चाहिँ सहज र सरल अवस्था होइनन्। अदालतले फैसला गर्नु र अदालतले न्याय दिनु फरक कुरा हो। जब अदालत कार्यकारीको प्रभावमा आउँछन्, उसको भाव र भङ्गिमा अनुसारका फैसलाहरू दिन थाल्छन्, त्यसले पनि लोकतन्त्र सङ्कुचनमा पर्छन्। र अर्को, जब सेना चाहिँ शक्ति अभ्यासमा लाग्छन्, किनभने सेना जनताका सहयोगी हुने, सेनालाई नेपाली जनताले स्वामित्व लिने कि सेनाले शक्तिको अभ्यास गर्ने, शक्तिको भोक राख्ने भन्ने दुविधा मान्छेको मनमा पर्न थाल्छ नि, स्वाभाविक डर पर्न थाल्छ।
यसको परिणामको तपाईँले यहाँ त्यो आन्दोलनपछि यो कुर्सीमा धेरै मानिसहरू बोलाए, आउनु पनि भयो, उहाँहरूले विभिन्न आफ्नो आफ्नो संज्ञा दिनुभएको छ कि यो आन्दोलनलाई। कसैले यसलाई विध्वंस भन्नुभएको छ, कसैले प्रदर्शन भन्नुभएको छ, कसैले क्रान्ति नै भन्नुभएको छ। तर तपाईँले नौलो छ यो भदौको चट्याङ भन्ने सुनेको थिएँ मैले त, भदौरे चट्याङ भन्ने तपाईँले यसलाई संज्ञा दिनुभएको छ।
भदौरे चट्याङ भन्छ।
यो भनेको मतलब यसले कुनै परिणाम पनि दिएन, देशलाई अधोगति लगायो आन्दोलनले भनौँ भने सही हुन्छ तपाईँको विचार
निश्चित रूपमा यो परिणामका
हिसाबले चाहिँ यो शून्य रह्यो।
मुख्य उपलब्धि र सहउत्पादनलाई समग्रतामा हेर्ने हो भने हामीले नेपालको राजनीतिक सङ्घर्षहरूका इतिहासलाई केलायो भने यसले चट्याङले भएको जडतामा विघटन त गर्छ, किन सरकार थियो, सरकार गयो, हलाउँछ।
ज्वरो त हल्लाउँछ,
केही खास दलहरू चाहिँ पुरै देश मेरो चाहिँ हाम्रो प्रभावमा छन्, हामी नै शक्ति हौँ भन्ने लाग्थ्यो। कस्तोसम्म भयो, केही दलहरू सरकारमा हुनु र नहुनुको केही अर्थ रहेनन्, किनभने केही मुख्य निर्णयहरूमा उनीहरूको सहमति हुने भए, सिन्डिकेट हुने भए र राज्य भनेको केही खास दलहरूको स्वरूप हुने भए, किनभने जिल्लातिरका प्रमुख जिल्ला अधिकारी प्रादेशिक अभ्यासमा गइसके पनि मुख्यमन्त्रीभन्दा पनि सिडिओ प्रभावकारी देख्ने अवस्था आयो।
शक्तिशाली।
सिडिओ को हो, एसपी को हुन्, जिल्लाका न्यायाधीश को हुन्, उनी चाहिँ कामरेड हुन् कि दाई हुन् भन्ने जब डिफाइन हुन थाल्छन् त स्वभावतः यसले चाहिँ एउटा एक प्रकारको जडतामाथि चट्याङ त पर्यो, तर सप्रिने सग्लिने जाने दिशा त केही देखाउन सकिरहेको छैनन्। र जो चाहिँ आफूलाई यस परिस्थितिको अगुवाहरू भनिराखेका छन् उनीहरूमा पनि धेरै कुराहरूको प्रष्टता छैनन्।
यसलाई एकदम
अब हामीले कालिदासका कथाहरूमा छन् कि उनले 5वटा औला देखायो, मुठी कसेर देखायो, अनि विद्वानहरूले त्यसका व्याख्या गर्थे। दलहरूको दलतन्त्रले गर्दा नेपाली समाजको उकुसमुकुस, अप्ठ्यारापन, पछौटेपन र केही सफलताका सूचकहरूलाई हामीले प्रत्येक कुरालाई अलिकति समग्रतामा हेर्नुपर्ने हुन्छ। यतिखेर जुन भयो भदौरे चट्याङ जुन आयो त्यो परिस्थिति बनिराखेको थियो, तर जुन आइसकेको छ भने चाहिँ आज हामी किन चिन्तित छौँ कि लोकतन्त्रको भविष्य के हुने हो?
यो चुनाव पश्चात कस्तो छनौट भएर आउने हाम्रा प्रतिनिधि कस्तो हुने हो?
म त्यसमा आउँछु, यो आन्दोलनकै औचित्य थिएन भन्ने हो तपाईँको भनाइ?
होइन, आन्दोलनका लागि परिस्थिति निर्माण भइराखेको थियो, तर जसरी भयो, जुन रूपमा ध्वंस भयो
भयो, त्यो त आन्दोलनकारीका कारण मात्रै त्यस्तो भयो भन्ने छैन नि त। फेरि
हो। अब आज कसैले भन्छ कि हामी फेरि सिंहदरबार बनाउला, फेरि बनाउला, तर मलाई बनाउला, तर अदालतबाट जुन दस्तावेजहरू खरानी भयो त्यो के फिर्ता भएर आउँछ?
अदालत बनाउला, संसद बनाउला, भौतिक संरचना बनाउला,
नेपालले सङ्गठित सशस्त्र विद्रोहहरू पनि त देखेको हो नि त, तर आजसम्म यो विघ्नको भएको थिएन नि त। म त वीरगन्जबाट आउँछु। वीरगन्जको छेउमा 750 वर्ष पहिला एउटा ठुलो विध्वंस भएको थियो सिमरौनगढमा। सिमरौनगढ एउटा वैभवशाली राज्य थियो। त्यहाँ एउटा चाहिँ गयासुद्दिन तुगलक भन्ने ऊ आएर दिल्लीबाट त्यहाँ आक्रमण गरेको थियो। त्यस्तै विध्वंस गरिदियो। त्यस्तो विध्वंसको अवस्था आयो नि त, जस्टिफाई हुन सक्नु पऱ्यो नि त।
त्यसमा शासनमा बस्नेहरूको कमजोरी छैन।
एकदम छ, एकदम छ। जो मैले पटक पटक दलतन्त्र भनिरहेको छु भने दलपतिहरू, किनभने महिला त हुनुहुन्न, त्यसले सबै दलपति हुन्। अहिलेका जुन परिस्थितिहरू छन्, जुन अराजकता छ, अन्यल छ, त्यो सबैका चाहिँ अबजस्त लिनै पर्छ,
यसको जिम्मा कसले लिने त यो आन्दोलन, यो विध्वंसको? आन्दोलनकारी, शासक, त्यतिखेरका
समान रूपमा लिनुपर्ने हुन्छ दुइटैले।
दुइटैले,
जसले आन्दोलन गर्यो
उसले पनि लिनु पर्यो।
उनीहरू पनि लिनुपर्छन्, उनले जस्टिफाई गर्नुपर्छन् कि सिंहदरबार कसरी जलियो, अदालत कसरी जलाइयो, यत्रो विध्वंस किन निम्त्याइयो भन्न सक्नुपर्छ। त्यसै गरी त्यो परिस्थिति उत्पन्न हुनुमा चाहिँ मान्छेमा बेचैनी त छ नि, छटपट्टि त छ नि। एउटा आम नागरिक चाहिँ कुनै दलको ओत नलागेसम्म, त्यो पनि एउटा जुन तिनवटा दल छ खास गरी त्यतिखेरका, अहिले त ड्यामहरू फेरिँदै गइरहेका हुन्छ नि, ती दलहरूको शरणमा नपरेसम्म ऊ आफूलाई सुरक्षित महसुस गर्दैनन्, उसले न्याय पाउन सक्दैनन्, उसले राज्यबाट हुन सक्ने सेवा र सुविधामा पाउन सकिरहेको हुँदैन सहज रूपमा भने। र एक से एक नयाँ कृतिमान गर्दै नयाँ नयाँ चाहिँ भ्रष्टाचारका व्यथिति र विसङ्गतिका घटनाहरू आउँछ भने त कसै न कसैले त आफूलाई जस लिनै पर्छ नि त।
ठिकै छ, त्यो आन्दोलनकोले गरेको विध्वंस, आगजनी त्यतातिरको त कसैले समर्थन गर्न सक्ने कुरै भएन। त्यो जतिसुकै कारण जतिसुकै देखाए पनि त्यसको समर्थन गर्न सकिन्न। तर सामान्यतया मान्छेहरूमा त लागेको थियो नि कम्तीमा दलमा पुनर्संरचना हुनु पर्यो, नेतृत्व पुस्तान्तरणै हुन नसके पनि हस्तान्तरणसम्म हुनु पर्यो भन्ने त आममा थियो नि त, थिएन त?
हो,
हो, त्यो आन्दोलनको सन्देश यो थियो भनेर हामीले मान्यौँ भनेदेखि अहिले दलहरूमा त्यो देखियो त? सचेत दलहरू
म त्यही भनिरहेको थिएँ, कालिदासको सन्दर्भ लागेका थिएँ कि हामीले सङ्केतहरूलाई सारगर्भित एउटा रूप दिनु पर्यो। अब को पात्र थिए, कसरी सङ्घर्ष भयो, कसरी 23 दिनको अपराह्नदेखि घटनाक्रमहरू बदलियो, 24को के भयो, त्यसलाई इतिहासको कटघरामा छोडिदिउँ, त्यस इतिहासको कटघरामा छोडिदिउँ, त्यसका आफ्ना आफ्ना व्याख्या होलान्।
अथवा छानबिन हुँदैछ होला
तर आम नागरिकले यो त पक्कै सोचेका थिए कि दलहरू आफूलाई करेक्सन
त्यसपछि भन्दै थियो नि।
गर्छन् भन्ने थियो। तर दलहरूमा कतै पनि सुधारको सम्भावना देखा परिराखेका छैनन्। दलहरू भनिराख्दा निर्वाचन आयोगमा 100वटा दल दर्ता छ भन्दा अघि बढी दलहरू छन्, तर मुख्यतः दलहरू जो प्रतिनिधि सभामा छन् वा प्रदेशहरू छन्, बसिराखेका छन् पछिल्ला वर्षहरूदेखि चाहिँ उनीहरूमाथि नै बढी थियो कि उनीहरू आफ्ना कार्यशैली, आफ्ना निर्णय, अब अरू छोड्नुहोस् नि, अहिले निर्वाचनको कुरा भइरहेको छ नि, जिल्ला जिल्लाबाट जुन नामहरू सिफारिस आइराखेका छन्, कमसेकम केही बेसिक रूपमा उसको सामाजिक छवि भएको, संसदमा प्रतिनिधित्व गर्दाखेरि उसले बोलेका कुराहरू, उसले भ्रष्टाचारसँग आरोपित नभएका, अपराधमा कहीँ संलग्न नभएका क्राइटेरियाहरू त हुनु पर्थ्यो नि त, तर त्यो छैन नि त।
114 25सम्म छ, घुमाई घुमाई शासन सत्तामा बसे भनौँ न।
फेरि उही बासी अनुहारहरू आइराखेका छन्। दलहरूलाई निषेध गरिनु हुँदैन, तर किनभने हामीले देखेका छौँ कि विभिन्न सङ्घर्षहरू मार्फत खास दलहरूको उदय हुन्छन्।
अब यसपटक त के भयो भने कुनै राजनीतिक शक्तिका रूपमा कुनै सङ्गठित थिएनन् भनेपछि दबाब थियो सबैमा, एउटा पिँढीको दबाब थियो कि जनता अब यस्तै थिचोमिचोमा रहन सक्दैनन्, जनता उँभो लाग्न चाहन्छन्, केही ताजापन खोजिराखेका छन्, केही नयाँपन खोजिराखेका छन्, जसले आफूलाई अर्को नयाँ शक्तिको रूपमा प्रस्तुत गरिराखेका छन्। न उनीहरू पनि आफूलाई पुराना दलहरूको हविगतबाट पाठ सिकेर आइराखेका छन्। सबै तात्कालिक चुनावी र अङ्कगणितको खेलमा मात्र अल्झिराखेका छन्। भनेपछि पुराना दलहरूलाई के राखिराखेको छ भने केही दिन चट्याङ पर्यो, त्यसपछि मौसम त फेरि अनुकूल हुँदै हुँदै गइराखेको छन्, हामीहरू त त्यही जडतामा बसिराखौँ, त्यही यस्ता स्थितिमा राखिराखौँ भनेर बसिराखेका छन्।
एमाले महाधिवेशन सकियो नि, तपाईँले केही यसमा फरक पाउनु भएन?
यो दुई केही कहीँ मैले केही फरक पारेको छैन।
यसमा अलिकति म जस्तै मलाई लागेको एउटा खालको चाहिँ त्यहाँ केपी ओलीजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँले नै के प्रस्ताव गर्नुभयो भने म महाधिवेशनमा जान्छु र फ्रेस म्यान्डेट लिएर मलाई दिए म अध्यक्ष आउँछु, नभए आउँदिनँ भनेर आफू एकदम सुरक्षित कम्फर्टेबल रूपमा कसैले हल्लाउन नसकिरहेको अध्यक्षले आफैले महाधिवेशन माग्नुभयो। त्यहाँ आन्तरिक लोकतन्त्रको कुरा गरिन्छ, व्यक्तिगत रूपमा उहाँ पनि अलोकतान्त्रिक हुनुहुन्छ भन्ने आलोचित हुनुहुन्छ, तर उहाँले माग गरेर महाधिवेशन बगाइदा सबै सिस्टम विधि पुर्याएर उहाँलाई नै छानिदिए। भनेपछि अब हामी लोकतन्त्रमा विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्ने हो भने अब उहाँलाई नमान्ने पर्ने स्थिति कसरी हुन्छ त?
यसो हो, कानुनी रूपमा त उहाँ चुनाव जित्नुभयो। एमाले सङ्गठनको पूर्णता हेर्ने हो भने एमाले एउटा हदसम्म मात्र लोकतान्त्रिक हुन सक्छ, उदार हुन सक्छ, त्यो दलको संरचना नै त्यही हो। केपी शर्मा ओलीजीको ठाउँमा भोलि अर्को पनि कोही आयो भने ईश्वर पोखरेलजी नै आउनुभएको भए वा बाहिरबाट चाहिँ आउँछु आउँछु भनेर भनिराख्नु भएको थियो विद्यावती भण्डारीजी, उहाँ नै आउनुभएको भए चाल र चरित्रमा केही फरक हुँदैन थियो। चेहरा बदलिँदैमा चाल र चरित्रमा केही फरक हुँदैन थियो। किनभने 46 सालपछि एमाले जसरी आफ्नो चरित्रको विकास गर्यो, एमाले हुनुको जुन खास चरित्र बन्ने हो, त्यसले गर्दा चेहरा बदलिँदैमा उसको चाल बदलिनेवाला होइन। तर चिन्ता केपी शर्मा ओलीजी तेस्रो पटक निर्वाचित भएर आएकोमा होइनन्। अहिलेको बदलिएको नेपालको एउटा चाहिँ म पनि एउटा सारथी हुँ भन्ने शक्तिले चाहिँ आफूमा के रूपान्तरण गर्न सक्यो, जनताका उकुसमुकुस, जनताका तिक्ततासँग आफूलाई जोडेर त्यसमा परिवर्तनका के के बाछिटाहरू आफूभित्र ल्याउन सक्यो, त्यो महत्त्वपूर्ण पक्ष हो। एमाले झ्याल ढोकाहरू बन्द गरेर राखेको अवस्था छन्। त्यसैले चेहरा बदल्दैमा के हुनेवाला थिएन।
झ्यालढोका बन्द गरेको भनेको कसका लागि?
झ्याल ढोका बन्द भनेको परिवर्तनको हाँकलाई आउन दिने, परिवर्तनको हावालाई आफूभित्र ल्याउन दिने।
उहाँले त यो अस्ति 23-24 को त आन्दोलनै मान्नुहुन्न नि।
अब उहाँले के भन्नुहुन्छ म 23 र 24मा जान्न, तर दलहरूले उहाँकै नेतृत्वमा पनि जुन एउटा कार्यकाल त गुज्रियो नि, दुई कार्यकाल,
दुई कार्यकाल
यो देशको एउटा जिम्मेवार पार्टीको रूपमा हो भने उसले जनतामा आइराखेको उकुस मुकुसको त कहीँ न कहीँ त्यसको कारण त खोतल्नु पर्यो नि त।
के गर्नुपर्छ त उसको महाधिवेशनले?
महाधिवेशन अहिले किन हाम्रो लोकतन्त्र लिकभन्दा बाहिर गइराखेको अवस्थामा आयो, त्यसको त व्याख्या गर्नु पर्यो नि त। सबै कुरालाई अर्काको टाउकोमा राखेर त भएन नि त। दुईवटा कुरा, एउटा त यो जुन संविधान आएको हो, यो संविधान ल्याउने एउटा चाहिँ मानस पुत्र पुरुष त एउटा खड्ग प्रसादजी हुनुहुन्छ नि त। यो संविधान त उहाँको परिकल्पनाबाट आएको हो। त्यसले यो संविधानको रक्षा कसरी हुन सक्छन्, यो संविधानको स्वीकार्यता कसरी हुन सक्छन्, यो संविधानले चाहिँ कसरी गतिशील हुन सक्छन्, त्यसका बारेमा सोच्ने र यो समाजमा जुन किसिमको एक प्रकारको रिक्तता छन् यो राज्यसँगको बिचमा, यो रिक्ततालाई कसरी न्यून पार्न सकिन्छन् त्यसका बारेमा र स्वयं सरकारमा हुँदाखेरि एमाले भनेको एउटा देशको एउटा प्रमुख दल मात्र होइनन्, त्यो पटक पटक सरकारमा आइराखेको दल पनि हो नि त। त्यस कारणले उसको पनि जिम्मेवारी हो नि त। यो जिम्मेवारीका बारेमा केवल चर्का चर्का कुरा गरेर निश्चित रूपमा अहिले जहाँ एमाले उभिराखेको छ उसले आफ्नो स्पेस जोगाउन पनि त्यो कुराहरू भन्नु उसको बाध्यता हो।
भनेको संसद पुनर्स्थापनाको कुरा।
दुर्योधन जहाँ थियो, दुर्योधन त्यहाँबाट उसले आफूलाई जस्टिफाई गर्ने नगरे त दुर्योधनको त अर्थै रहँदैन थियो नि त। कर्ण किन उसँग हुन्थे, 101 महारथीहरू किन उसँग हुन्थे? त ठिक छ, उहाँ त्यो त उहाँको स्वतन्त्रता हो,
उहाँले त आफूलाई पाण्डवसँग तुलना गर्नुभएको छ, घर आगो लगाइदियो दुर्योधनले भनेर भनिरहनु भएको छ।
अब त्यो त उहाँको हो, उहाँले आफूलाई कसरी भन्नुहुन्छ। तर मेरो प्रश्न के हो भने कि उहाँ नेतृत्वमा हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो, उहाँको एउटा आम नागरिकको रूपमा सोच्ने होइनन् कि आम नागरिकको किन बेचैनी बढिराखेको छन्, मान्छे अर्काको टाउकोमा राखे थोपरेर हुन्छ?
कुनै परिवर्तन देख्नु भएन है तपाईँले कङ्ग्रेसमा नि?
केही थिएन। कङ्ग्रेसमा अहिले पनि
नेतृत्व त परिवर्तन हुन्छ नै जस्तो देखिन्छ अब त।
अब कानुनी रूपमा त्यहाँ नेतृत्व परिवर्तन हुन्छ भन्ने देखिन्छन्, तर कुर्सी अहिले पनि खाली छ होइन। उहाँले कार्यवाहक बनाएर जाँदाखेरि चाहिँ ठुलो चाहिँ उत्सव जस्तो गरियो, उहाँको उदारताको महिमा मण्डन गरियो, तर आज पनि संस्थापन त्यहाँ मजबुत छ। परिवर्तन चाहनेहरू चाहिँ
शेरबहादुर देउवाजी त अब आउनुहुन्न नि त सभापतिमा, जस्तै ओलीजी आउनुभयो नि त।
अब शेरबहादुरजी आफू नआए पनि शेरबहादुर प्रवृत्ति हो नि त।
ए
शेरबहादुरलाई एउटा पात्रको रूपमा भन्दा पनि एउटा प्रवृत्ति हो। म पटक पटक कुनै अमुक व्यक्तिको नाम लिन चाहिरहेको थिएनन्। म यी दलहरू जो यो देशको इतिहाससँग जोडिएका छन्, यी दलहरू कसरी जनतासँग साम्यता गुमायो। 46 अघिको नेपाली काङ्ग्रेस सोचौँ नि, 46 अघिको कम्युनिस्टका घटकहरू सोचौँ न, उनीहरूसँगको जनतासँगको तारतम्यता कस्तो थियो, कसरी उनीहरू सङ्घर्ष गरिराखेका थिए, राजनीतिक दल वा राजनीतिक दलमा आबद्ध हुनुको प्रतिबद्धता के थियो र त्यसको लागि के गुमाउनु पर्थ्यो। आजको जस्तो संरक्षण थिएन नि त, आजको जस्तो राजनीति एटिएम त भएको थिएन नि त। भनेपछि ती दलहरू जसको इतिहास चाहिँ जाजल्लुमान छन्, ती दलहरू चाहिँ अब किनारा लाग्दैछन्, ती दलहरू डायनासोर जस्तै समाप्त हुने स्थितिमा छन्। तर हाम्रो जनलाई चिन्ताको विषय के हो भने नयाँ भनिनेहरू पनि झन् बढी चाहिँ लोकरिझाइमा गए, झन् बढी तात्कालिकतामा गए। आजको प्रश्न के हो भने लोकतन्त्र सङ्कुचनमा पर्यो भने निर्वाचन आयोगमा दर्ता भएका 100 भन्दा अधिक दलहरूमध्ये को फेरि जेल जान तयार हुन्छन्, को फेरि सङ्घर्ष गर्न तयार हुन्छन्? आजको परिस्थिति के हो भने भोलि चाहिँ वैद्य बन्दुकको शक्ति चाहिँ नियन्त्रणमा लिन खोजियो भने वा चाहिँ प्रोएक्टिभ अदालत भयो भने कसले चाहिँ जनताका अधिकारहरू सङ्कुचनमा पर्दैछन् भनेर चाहिँ को चाहिँ आउने भन्ने हो के? चुनावमा यति दलको सङ्ख्याले मात्र हुँदैनन्। त्यसैले म भनिरहेको छु, नेपाली जनता एकातिर छन्, दलहरू एकातिर छन्, यो बिचमा ग्यापको लागि चाहिँ एउटा भदौरे चट्याङले धक्का दिएको थियो, जनतासँग जाऊ, जोड, कुरा सुन। तर अहिले पनि टुप्पोबाट, जसलाई मैले फुन्की भन्छौँ, रुखको टुप्पोलाई फुन्की, अहिले पनि फुन्कीबाट नै भुइँया निहाल्ने कुरो भइरहेछ। भुइँया जो ग्रासको हो, भुइँयाबाट चाहिँ भुइँबाट चाहिँ टुप्पोमा देख्ने काम हुनुपर्थ्यो नि, त्यो भइराखेको छैन,
भुइँ। अब तपाईँले भनेअनुसार अझै पनि राजनीतिको यो कालो बादल फाटिसकेको छैन,
एकदम छैन। मैले सुरुमै भने मधेसबाट कुहिरो लागेको देखा पर्छन्, छैन छैन।
अब कसै फाटिरहेको छैन होइन, के गरी फाट्छ त्यो? अब निर्वाचन निर्वाचन भन्ने कुरा छ, अब सरकारले फागुन 21 गते, फागुन 21 निर्वाचन हुन्छ कि हुँदैन तपाईँको विचारमा? सरकारले गराउँछ कि गराउँदैन?
अब काठमाडौँमा म केही दिनदेखि छु, जति मान्छेलाई भेटियो उति बतासे खबर सुनिन्छन्, अनेक थरीका अनुमान आशंका छन् र ठोकुवा पनि छन्।
तपाईँको?
अब सामान्य रूपमा भन्दा निर्वाचन हुनुपर्ने हो र निर्वाचनका कुरा गरिराख्दा हामी भदौ 23 पश्चात दलहरूका बारेमा धेरै कुरा गऱ्यौँ, तर हामीले जनताका बारेमा कुरा गरेनौँ। यही जननागरिकहरू हुन् नि कि छिमेकीको घरमा लुटपाट हुँदाखेरि गएर लुट्ने, यही हौँ हामी न। चुनावमा एउटा नगर प्रमुखमा लड्नको लागि कसैले 50 लाख खर्च गर्यो भने त्यो त 5 करोड असुल्न त खोज्छ नि त। भोलि यही दलहरू 100 भन्दा अघिका दलहरू जान्छन् जनतामा, आखिर मतदान गर्ने त हामी नै हौँ त। त्यसैले हाम्रो पनि भूमिका छ। आज दलहरू जुन किसिमले व्यथितिका कारण भने त्यसका एउटा ठुलो अंशियार हामी पनि हौँ। हामी के भयौँ भने आफ्नो आफ्नो पेसामा आफ्नो आफ्नो क्षेत्रमा प्रतिबद्धता राखेनौँ, केवल सबै फोहोरको टोकरी राजनीतिक कर्मीहरूमाथि खन्याइदियौँ। यो देशमा नवनिर्माण गर्ने हो भने, यो देशको एउटा सपना छ कि यो देश यस्तो समृद्ध र सुखी होस् भन्ने चाहना हो भने र स्वाभिमानी होस्, सबैको सहभागिता होस् यो देशमा, सबैलाई लागोस् यो देश मेरो हो भन्ने हो भने सबैले आफ्नो आफ्नो हिस्साबाट सहयोग गर्नु पर्थ्यो नि त।
म अब अन्तिम अन्तिमतिर छु। चुनाव हुन्छ कि हुँदैन?
बडा यो प्रश्न ज्योतिषाई जस्तो भन्न सक्दैनन् कि, तर हामीले चुनाव हुनुपर्छ भन्ने भन्नुपर्छ।
यसो गरौँ, हुनुपर्छ कि हुनु पर्दैन तपाईँको विचार?
चुनाव हुनुपर्छ,
निकास नै चुनाव हो।
चुनाव हो।
तर कतिपयले भनेका छन् नि अहिलेकै संविधान राखेर, यही संरचना राखेर केही पनि चेन्ज भएको छैन नि त। भनेको मतलब यत्रो धेरै धनजनको क्षति भयो, यसको मतलब जम्मा परिणाम चाहिँ एउटा मध्यावधि निर्वाचन हो त भन्ने छ नि त मान्छेहरू।
संविधानप्रति धेरै रिजर्भेसनहरू छ। यो देशमा दण्डहीनताका प्रति धेरै प्रश्नहरू छन्। यो धर्म देशमा संरचनात्मक जुन भ्रष्टाचार छन्, बेथिति छन्, असमानताका कुराहरू छन्, त्यसका लागि अनेकौँ प्रश्नहरू छन्। तर अनिर्वाचित सरकार, अहिले त मन्त्री कसले बनाउँछन्, भद्रकाली प्रमुख हो कि बालुवाटार निर्णायक हो भन्ने विरोधाभासलाई तुहाउन पनि हामीले निर्वाचनतिर जानुपर्छ।
पुनर्स्थापना भन्ने कुरा त्यसले समाधान दिँदैन।
आखिर हामीले त संसद पुनर्स्थापना हेर्दाखेरि चाहिँ बडा बडा सेक्सी लाग्छ, तर जे जस्ता परिस्थिति अगाडि आयो त्यो परिस्थितिका लागि त्यो प्रतिनिधि सभा पनि त कारण हो नि त।
संसद पुनर्स्थापना
किनभने त्यहाँ चाहिँ सबै चाहिँ आफ्ना दलपतिहरूसँग प्रश्न गर्न सकेन नि त। सबै आफ्ना दलका खामो बाँधेर बसेका भीष्म पितामहहरू भए, शुक्रराजहरू भए, दुर्योधनले चिरहरण गरिराख्दा त्यो सभामा त एक से एक ज्ञानी पुरुषहरू त थिए नि त। प्रतिनिधि सभामा त ती सबै मौन भए नि त। द्रौपदीको चिरहरण हुँदै गयो नि त। जनताका आकाङ्क्षाको चिरहरण हुँदै गर्दा प्रतिनिधि सभामा सबै हात खुट्टा बसेर बसिराखेका थिए नि त।
निर्वाचन त्यसले पनि राम्रो काम गर्न नसक्दाखेरिको स्थिति हो। त्यो पुनर्स्थापनाको जानुपर्छ।
हो, त्यस कारणले हामीले ताजा जनादेशमा जानुपर्छ। र म फेरि पनि जनतालाई भन्छु, यसपटक के गर्ने हामीसँग विकल्प भएनन् भनेर भन्ने अवस्था नहोस्। तपाईँमा सार्वभौमता तपाईँ कहाँ आइपुग्दैछन्, फेरि कुनै पनि प्रकारको सत्ता आउनु निर्माण गर्नुभन्दा अघि तपाईँ पटक पटक सोच्नुहोस्।
हामीले पटक पटक भन्यौँ, भन्दै पनि आयौँ, पुराना दलहरूले काम गरेनन्, असक्षम भए, तिनका नेताहरूको नालायकीले यो आयो, यस्तो अवस्था आयो भनिरहँदाखेरि नयाँ भनिएकासँग चाहिँ तपाईँ के आश छ? अब नागरिकलाई पनि तपाईँले त्यही भन्दै हुनुहुन्छ कि अब त राम्रो छाना, राम्रो छान्ने भने के हो?
नयाँहरूप्रति पनि,
को हो?
नयाँ भन्नेहरूको पनि जुन किसिमको गतिविधि देखिराखेको छु, जुन किसिमको उनीहरूको भाव र भङ्गिमा हेरिराखेको छु, जुन किसिमको हतारोपन देखिराखेको छु, राजनीतिक दल गठन गर्नु भनेको केवल चुनावी उद्देश्यका लागि मात्र होइनन्, एउटा भुलभुलैया खडा गर्ने, एउटा भ्रम कुहिरो खडा गर्ने भन्नेको लागि मात्र होइनन्।
त्यही त नयाँ भन्ने
त्यो त एउटा समाजलाई कहाँ अगाडि दिशा लग्ने भन्ने हो। भनेपछि हामीले नयाँ शक्तिका रूपमा उदाइराखेका दलका पात्रहरू कस्ता छन्? हामी कहिलेकाहीँ प्रक्रियामा बढी जोड दिन्छौँ र बढी चाहिँ हामी परिणाममा जोड दिन्छौँ। समाज अहिंसक तरिकाले रूपान्तरण हुनका लागि चाहिँ चाहे सशस्त्र सङ्घर्ष गरेर आएका हुन् वा शान्तिपूर्ण सङ्घर्ष गरेर आएका हुन्, तर जब राज्यमा आउँछन् तब त परिवर्तनको प्रक्रिया त अहिंसात्मक हुन्छ नि त। अहिंसात्मक तरिकाले समाज रूपान्तरण गर्न लागि पात्रहरूको निष्ठा, पात्रहरूको पात्रता, पात्रहरूको शुद्धता सबभन्दा बढी महत्त्वपूर्ण हुन्छन्।
त्यो हेर्ने नागरिकले।
नागरिक लोकतन्त्रमा
तपाईँ यो भन्दै हुनुहुन्छ कि अब पार्टी छोडिदिनुहोस्, पात्र हेर्नुहोस् भन्ने हो निर्वाचनमा?
होइन, म अर्को कुरा भनिरहेको छु। लोकतन्त्रमा कोही देवता हुँदैनन्, सबै समान नागरिक हुन्। चमत्कार भन्ने कुरा जनताको सामूहिक एकबद्धताले प्रकट हुने हुन्। नयाँ दलहरूमा पनि देवताहरूको खोजी भइराखेका छन्, नयाँ दलहरूमा पनि बडा हतारोपन छन्, कैयौँ नैतिक प्रश्नहरूको जवाफ दिनबाट उनीहरू चाहिँ पछाडि बढिरहेका छन्। पुराना प्रश्नहरूप्रति, दलहरूप्रति लाखौँ प्रश्न छन् भने नयाँ दलहरूप्रति पनि हजारौँ प्रश्नहरू छन्। त्यसैले म सबै दलहरूप्रति प्रश्न उठाइराख्दा जनतातिर फेरि करुणा भावले हेर्छौँ। यो हामी तपाईँको जिम्मेवारी हो कि नयाँ र पुरानोको गोल चक्करमा पर्नुभन्दा पनि तपाईँ कहाँ आइपुग्ने कसैलाई पनि बेहिचक प्रश्न गर्नुहोस्, तपाईँलाई लागेका कुराहरू उनीसँग पनि सोध्नुहोस्, सिधै जयगान गर्नमा नजानुहोस्, सिधै लाइक गर्नमा नजानुहोस्। यो लोकतन्त्रलाई मजबुत बनाउने हो र त्यो लोकतन्त्र जो तपाईँको हितको लागि हो भने यो भर्चुअल दुनियाँभन्दा पनि यथार्थको दुनियाँमा आउनुहोस्। भर्चुअल दुनियाँमा यो देशलाई गुलजार बनाएका एक से एक दृश्यहरू तपाईँलाई चलायमान गर्न सकिन्छन्, तर साँच्चीकै परिवर्तन सम्भव छ भने त्यो देखाउनको लागि तपाईँले उससँग प्रश्न गर्नुपर्छ।
नागरिकलाई का बारेमा पनि बहस गर्नुपर्ने चाहिँ छ तपाईँले भने जस्तो, तर अब निर्वाचनको अलिक सम्मुखमा र निर्वाचन हुने सुनिश्चित भयो भने तपाईँहरूमा फेरि एकचोटि तपाईँ यदि काठमाडौँ आउनुभयो अथवा म त्यहाँ जान अवसर मिल्यो भने नागरिकको दायित्वकै विषय मात्रै पनि यो विषयमा कुरा गर्नुपर्ने आवश्यकता देखियो। अन्तिममा छु म, अहिले तपाईँ खास गरेर मधेसमै बढी बस्नु भन्ने भएकोले अस्ति मधेसमा जे देखियो नि, सबैभन्दा अहिले जुन प्रादेशिक संरचना बन्दाखेरि मधेसलाई चाहिएको थियो, मधेसकै आन्दोलनले यो सङ्घीयता मुलुक गएको हो भन्ने कुरामा विवाद पनि छैन। तर सबैभन्दा कमजोर सङ्घीयतालाई पार्ने काम चाहिँ मधेस प्रदेशबाट भयो भन्ने चर्चा छ यहाँ चाहिँ अस्तिको घटनाले। तपाईँले यसमा केही भन्नुहुन्छ? यस एउटा खालले हटाउँ भन्ने खालको आवाज बुलन्द भइरहेको बेलामा मधेस प्रदेशले जे गर्यो त्यसले बल पुग्यो भन्ने छ।
यो देशमा लोकतन्त्र समाप्त भयो भने, यो देशमा बन्दुकको शासन अगाडि आयो कुनै पनि नाउँमा भने सबभन्दा बढी सशक्त प्रतिरोध मधेसले गर्छन्। निश्चित रूपमा मधेसले गरेको सङ्घर्षबाट प्रादेशिक अभ्यास आएको हो। त्यो प्रादेशिक अभ्यासबाट मधेस पनि सन्तुष्ट छैनन्। तर मधेसमा जे भयो भदौ 23 पश्चात, त्यो काठमाडौँको राजनीतिक प्रयोगशालाको रूपमा मधेसलाई उभ्याइयो। हामी जनकपुरको सत्तालाई हेरेर उसलाई प्रश्न गरिरहेछौँ, तर वास्तवमा खेल त काठमाडौँमा भइराखेको थियो।
पात्र त ती हुन् नि, तीका हुन् नि, त्यहीँका छन् नि,
पात्र त्यही हुन्, तर त्यही छन्, तर ती सबैका चाहिँ जसरी चङ्गा उडिराख्दाखेरि धागो चाहिँ उडाउनेको हातमा हुन्छ नि त। धागो त वास्तवमा हामीले प्रादेशिक अभ्यासका लागि दिनुपर्ने स्वायत्तता र स्वतन्त्रता त दिइन सकेका छैनौँ नि त। त्यसैले त आन्तरिक लोकतन्त्रको कुराहरू उठिराखेको छ।
उनीहरूले पनि त यताको मुख ताक्छन् नि त, हजुर मुख्यमन्त्री म बन्नुपर्ने भनेर यिनले मिठाई लिएर आएको देखिन्छ त।
त्यही त चरित्र हामी निर्माण गरिदियौँ नि त, हामी त्यही रिझाउने प्रयास गरिदियौँ नि त।
हामी तलै बनाउँछौँ, हामी भन्दा किन सक्यौँ?
हामी त्यही जानकी मन्दिर छ तिनलाई प्रसन्न गरौँ, जहाँ भूमिबाट चाहिँ कोही प्रकट हुन्छ,
हो, त्यही जानकी मन्दिरलाई नै लड्डु अथवा मिठाई चढाएर हामी यिनै सरकार बनाउँछौँ भन्ने त्यहाँकोले नसक्ने दोष यता दिने।
त्यही जनतालाई प्रसन्न गरौँ र शक्ति आर्जन गरौँ र काठमाडौँसँग जुधेर कुरा गरौँ, त्यो त छैन नि त।
त्यो त जनकपुरको फेरि इतिहास पनि छ त्यस्तो जुझ्ने कुरा,
जुझ्ने कुरा। सीताको उत्पत्ति नै के हुन्छ भने जनक जब श्रमको संस्कृति आत्मसात गर्छन्, जब माटोसँग जोडिन पुग्छन्, हलो जोत्नु भनेको के हो भने जमिनसँग माटोसँग जोडिने हो, अनि सीताको प्रकटीकरण हुन्छन्।
सङ्घर्ष गर्ने कुरा।
प्रादेशिक सत्ता जबसम्म आफूलाई स्वायत्तताको अनुभूति गर्दैनन् तबसम्म कि ऊ जनतासँग जोडिन चाहँदैनन्। जबसम्म पशुपतिको कृपा खोजिराखेको हुन्छन्। हामी कहाँ जनकपुरमा या मधेस प्रदेशमा जुन घटनाक्रमहरू भयो त्यो अन्तिम हुँदैनन्, त्यो निरन्तर दोहोरिरहन्छ, कमजोर भयो।
कमजोर त भयो नि त।
त्यो त अब अहिले त यो संविधानै अब जिउँदो रहन्छन् कि रहँदैन भन्ने प्रश्न भइराखेको बेलामा प्रदेशको के हुन्छ भन्ने कुराहरू त तफसिलका कुरा भयो।
प्रदेश आवश्यक छैन भन्नेतिर जाँदा ए
म खालि के भनिरहेको छु भने हामीले पुराना दलहरूतिर पनि बढी एकोहोरियौँ, नयाँहरूलाई पनि हामी त्यतिकै खोजबिन गऱ्यौँ। त्यो दलहरू कसरी बनिराखेका छन्, त्यसका पृष्ठभूमिमा को छन्, तिनको प्रतिबद्धता कतिको छ। हामी खालि भिड बन्ने होइनन्।
छोटोमा अब आगामी राजनीति चाहिँ कसरी अगाडि जाला एकदम क्लियर भएको छैन जस्तो देखिन्छ कि। आन्दोलन के थियो, परिणाम के निस्किँदैछ, मिसन के थियो, अझ कति बेला मिसनको पनि कुरा गर्छन्, अलि अन्यल अन्यल जस्तो देखिन्छ। तपाईँको विचारमा चाहिँ आगामी राजनीति कसरी जाला त नेपालको? अझै सङ्लिने टाइम लाग्छ।
स्वस्थ लोकतन्त्रको परिकल्पना आज पनि त्यो सोम शर्माको त्यो गाग्रोमा राखेको सत्तु जस्तै छ। अहिले पनि हामीले अझै सङ्घर्ष पुगेको छैनन्। अझै हामी चाहिँ त्यो भदौरे चट्याङ जस्तै अनेकौँ चट्याङहरूको प्रतीक्षा गरिरहेको छ मुलुक।
ए
भदौरे चट्याङ अझै अनेकौँ भदौरो चट्याङको प्रतीक्षा गरिराखेको छ मुलुकले।
मुलुकले। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
आज हामीले मूलत समसामयिक विषयमै केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो विश्लेषक, स्तम्भकार, लेखक उहाँको थुप्रै परिचय छन्, बहुआयामिक व्यक्तित्व हुन्छ चन्द्रकिशोर। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।